Morning guys, good morning. तपाईँहरूलाई यहाँ घान्द्रुकबाट सबैलाई गुड मर्निङ छ। फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो AKN 93 ब्लगमा। अब हाम्रो एकछिनपछि तपाईँलाई म यहाँ स्पेसल घान्द्रुकबाट के हो चाहिँ यो स्पेसल तपाईँलाई यहाँ अलिक म देखाउँछु। यदि घामले साथ दिनुभएछ भने, let's see मौसमले के कस्तो वेदरले साथ दिन्छ, तपाईँलाई म स्पेसल देखाउने छु यहाँको। तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ। Let's see soon. तपाईँको गाइज उहाँ यहाँनिर चाहिँ हिमाल यस्तो खुल्न आँटिरहेको छ। अलिक भिडियो क्वालिटी खत्तम छ वेदरले गर्दा, नाइटमा यस्तै हो भिडियो। तपाईँको यहाँ यस्तो हिमाल खुल्दैछ, यहाँबाट सर गर्छ। यो हेर्नुहोस् हिमाल बाबा, मेन हेर्न आउने चाहिँ तपाईँहरूले यही हो कि यही। अझ पनि तपाईँलाई देखाउँछु एकछिन एकछिनमा, सायद धेरै खुल्छ होला। ल Aman एउटा यस्तो हानिदिउँ त ल, गुड मर्निङ बिहानको यहाँको घान्द्रुकको।
Good morning from Ghandruk.
ल गाइज हेर्नुहोस्, अब तपाईँलाई एउटा सानो टुप्पो मात्रै देखाइरहेको छु। अहिले भेट्यो भने तपाईँलाई म पुरै छाँगै देखाउँछु, छाँगै नेपालको यहाँ हिमाल झन्डा पनि कस्तो मजाले राखेर छ फेरि। ल यो गाइज घान्द्रुक भन्ने हाम्रो यही हो। ल ल त गाइज अब हाम्रो मेन यहाँ उज्यालो हुँदै आउँदैछ। तपाईँको लाइट यसो सनराइज हुँदै आएपछि तपाईँको मेन यहाँबाट हो, यस्तरी भ्यू देखिन्छ। यो चाहिँ तपाईँको अन्नपूर्ण हिमाल, यो तपाईँको माछापुच्छ्रे चाहिँ पिटिक्क हगेको छ बादलले, त्यसलाई हटेपछि क्लियर देखिन्छ, चिन्ता नगर्नुहोस्। ल गाइस अब हाम्रो यहाँ ब्रेकफास्ट रेडी हुँदैछ। घान्द्रुकमा ब्रेकफास्ट बजाउने हो, तपाईँहरूलाई भ्यू मजाले देखाउने हो। ल ल अब मजाले खाने गरियो हामी ब्रेकफास्ट रेडी गाइस। ल अब हिमाल देखिँदै अब यसो ब्रेकफास्ट सुरुवात गर्दैछौँ। यहाँ ब्रेकफास्ट आज हाम्रो यहाँ के के छ अब ससेज, तरकारी, अन्डा, टी सबको सेम। ल अब यही हो मेन यो तपाईँलाई यो अन्नपूर्ण यता माथिपट्टि छेकेछ। ल अब खाएको भिडियो तपाईँलाई एकछिनमा आनन्दले भिडियो तपाईँलाई देखाउँछौँ। ल तपाईँ हामी पनि यसो हल्का इन्जोय गर्छौँ, तपाईँ पनि इन्जोय गर्नु।
ड्रेस गुरुङ ड्रेस लगाएर एकदम फेमस छ यहाँ। गुरुङ ड्रेस लगाएर तपाईँहरू पनि फोटो खिच्न आउनु सक्नुहुन्छ। अब यसो हेरौँ, फोटो खिच्दा कति राम्रो, कति ह्यान्डसम, कति तरुनी देखिन्छ हेरौँ। Let's see, तपाईँलाई यसो देखाउँछु, अपडेट गराउँछु। सी you guys थिए। अनार ड्रेस लाउने हो, ड्रेस लाउने, गुरुङ ड्रेस लगाएर डोको बोक्नु तिमी ल। ड्रेस लाउनु अनि डोको बोक्नु, अनि तपाईँ घाँस काट्न जानु फेरि। भरेसम्म एक डोको घाँस चाहियो नि त है। तपाईँलाई म हाँस्या पनि दिन्छु ल। यो डोकोमा उ त्यहाँ जङ्गलमा गएर घाँस काटेर ल्याउनुपर्छ, थाहा छ ल। अनि काम नगरे त माम पाउँदैन त, घाँस ल्याउने अनि भात खान पाउने। ल अब फाइनल्ली यहाँ हाम्रो चेलीहरूले चाहिँ, दिदीबहिनीहरूले चाहिँ गुरुङ ड्रेस लगाएर अब रेडी भइसक्यो। अब हाम्रो चाहिँ यहाँ जेन्ट्सको पालो, थाहा छैन गुरुङ कस्तो देखेछ ड्रेसमा। ओ यहाँ सुरु हुँदैछ। आज त एउटा फिल्म बनाउने, मुभी बनाउने हो, गुरुङ मुभी बनाउने एउटा। जाउँ हामी जाने होइन?
जाने हो।
कस्तो देखेछ?
दुईजना सँगै फोटो खिचेपछि अमेजिङ हुन्छ।
ल अब झ्याप्प एउटा मुभी बनाउनु पर्छ, गुरुङ ड्रेसको मुभी। कति मिठो देखेको भनेको यतापट्टि चाहिँ ब्ल्यार छेकेछ नि त फेरि, यता चाहिँ देख्दै यता चाहिँ। अब ल हिमाल पुग्यो। अब ड्रेस लगाएर एकचोटि हिमालसँग फोटो खिच्छौँ अनि यस घान्द्रुकलाई बिदाई गर्नुपर्छ अब एकछिनमा। त्यस्तै त होला नि। अब के छ हाम्रो फर्दर प्लान?
पोखरा जाने,
अब ड्रेस लगाउने यसो अलिअलि यहीँ त होला नि अब होइन,
ड्रेस लगाएर फोटोसोटो।
ड्रेस लगाउने होला। बिचरा बिचरा लड्यो नि त। ल गाइस, अब म यहाँ चेलीहरूसँग आएको छ है। छोरी हाई भनिदिनु, हाम्रो यहाँको गुरुङ दाजुभाइलाई हाई भनिदिनु सबैले। ल अब हामी देखाउँछ। ल हिमाल त पुरै। ल हेर, अब हामी डोका लाने, त्यहाँ मुनि हाँसिया लाने, अनि दुई तिन डोको घाँस काटेर ल्याउने। अनि यहाँ हामीले साउलाई भन्ने, साउजी हामीले घाँस काटेर ल्यायौँ, अब हामीलाई भात खान दिनु भनेर। छोरीले यो भरि घाँस ल्याउँछ मेरो छोरीले। ल ल त गाइस, अब हिमाल पनि यसरी ढाक्यो। यहाँ हिमाल 2-3 मिनटमा बादलले ढाक्ने रहेछ। ल अब यहाँ फोटो सेसन हुँदैछ सबजनाको ड्रेस लाएर, गुरुङ ड्रेस लाएर। यहाँ सबै हाम्रो टोलीहरू यहाँ छ। ल ल ल अब हाम्रो ड्रेस पनि प्याक गरिदियो, रिटर्न गरिदियो हामीले। अब हाम्रो मेन, अब त मेन यही हो, घान्द्रुकै थियो। अब हिमाल मजाले ढाकिएन, मजाले देखाइहाल्यो तपाईँहरूलाई। अहिले त लास्टै बादलले खत्तमै पाऱ्यो। लुगा त मैले खोलिसक्यो,
ए
अब लाउने हो मुनि गएर ल फोको त पाइहाल्थ्यो नि।
खै अनुरागको लुगा मैले यहाँ राखेको थिएँ,
ल ठिकै छ। अनि लुगा यहाँ रहेछ, ज्याकेट, अर्को यो मुनिको सुरुवाल छ है। ल तिम्रो यहाँ रहेछ। ल ल अब लुगा एकाएक खोल्दैछ, खोलेपछि अब हामी लाग्यौँ तपाईँलाई फाइनल भ्यू। अलिकति लचक लचक पारेर हिँड न खुट्टाले, त्यस्तो भने होइन, खुट्टाको चाहिँ थाक्दैन नि। ल कस्तो मजाले हेर यहाँ चाङ्गाएर राखेको दाउरा। यो दाउराले कति महिनासम्म लुट्छ थाहा छ? तिनवटा कि दुईवटा दाउराले भात तरकारीसँग पाक्छ नि।
हो।
3-4 दिन, 2-3 दिनलाई हुन्छ दुईवटा सिङ्गाले। हैट, म त लास्टै रमाइलो, म त एकदम यस्तो यस्तो हिँड्ने गोरेटो हिँड्ने म त त्यतिकै रमाइलो लाग्छ मलाई त। अब सक्दैन होइन हिँड्न, त्यो पनि स्याहाँ स्याहाँ हुन्छ, गाह्रो हुन्छ, छुट्टै अर्कै मजा छ नि त। गन्तव्य त्यही भएर भन्छ नि मान्छेले, गन्तव्यमा पुग्नु कहिले पनि हार न के अरे नमान्नु भन्छ नि, तपाईँ निरन्तर हिँडिरहनु, अवश्य पुग्छ एक दिन भन्छ नि, त्यही यही हो कि। गएर आनन्द। अब साइमन गेस्ट हाउस छ। टेन्टमा सुत्ने हुन्छ नि मान्छे, टेन्ट पनि ल्याएर सुत्दैछ मान्छे।
हो।
के?
लास्टमा चिसो हुन्छ टेन्टमा।
टेन्टमा बसेको।
पुरै
पुष्टकारी झरेको।
हामी पुरानो गाउँतर्फ लाग्दैछौँ। त्यहाँ अब त्यही त गाउँ त त्यही घरहरू होला, पुरानो पुरानो घरहरू, त्यसलाई नै यसो हल्का हेरेर घान्द्रुकलाई इन्ड गर्नेछौँ। हेरौँ, तपाईँहरू भ्यू हेर्दै गर्नु कस्तो हुन्छ। तपाईँहरू पनि आउनुहोस्, घान्द्रुकको मिठो र चिसो हावा पानी मजाले लिनुहोस्। यसको लोकल होमस्टे त्यही होला, त्यही भने यही त होला, यहीँ घर के हो?
यसलाई चाहिँ भन्छ कि ब्रिज थोरै हेरे यहाँ पुल।
ल अब यहाँ हाम्रो सबैजना हिँड्दैछ एका एक। यस्तो जाँगरिलो साथीभाइहरू भएपछि के चाहियो हामीलाई। यहाँ छ हाम्रो झर्ना। ल यति त सक्छौ भने कि हिँड बिस्तारै, गाह्रो भयो क्या।
कहाँसम्म हौ?
ल अब पुरानो गाउँ, पुरानो गाउँ भन्ने ठाउँमा हामी जान्छौँ।
अगाडि छ भने
हेर्दै गरौँ यस्ता भ्यू। ओ my God, त्यो हिमाल जहाँबाट खिच्यो त्यो हिमालय भेट्दो रहेछ यार। मोबाइल क्यामेरा लाग्दै खचक खचक। ओ दुईजना त्यहाँ हिँड्दैछ।
लास्टै गाह्रो छ।
लु यो खच्चरको गोठ यहाँ राख्ने रहेछ। खच्चरले दह्रो दिएर रहेछ। यो त हो नि पुरानो गाउँ होइन? हेर्दा हेर्दै घान्द्रुक आइपुग्यो हाम्रो। ल
सिस्नु होइन?
सिस्नु हो त यो, यो हो सिस्नु। त्यस्तो हिँड्न सक्दैन भने मान्छेले अझ निक्ताकोले भनेको पत्याएँ। अब मैले चाहिँ चाह्यो भने म हिँड्न सक्छु भन्थेँ, नभन्दै हो रहेछ। ल कोदोबारी बाटो उहाँ हिमाल, जताततैबाट हिमालय हिमाल। ऊ पर पनि गाउँ, यता गाउँ, यहाँ गाउँ हो, यही हो।
यही त होला पुरानो गाउँहरू त्यही।
यसरी घुम्न आए त हो नेपालमा पर्यटक त्यतिको बढिहाल्यो नि यार। यो हो नि त।
The laces on down here.
तलै गाउँ छ।
हजुर ल
इन्टरभ्यू लिन नेभिगेट ठाउँ।
के दिने इन्टरभ्यू बिचरा। ल आयो आयो। ल गाइज अब हामी फाइनल्ली पुरानो गाउँ आइपुग्यो। मेन यहाँको घुम्ने भनेको तपाईँको पुरानो गाउँ रहेछ एउटा, अनि अर्को चाहिँ त्यो तपाईँको पूजा कि के भन्ने हुँदैछ तिहारमा के यहाँको त्यस्तै चलन चलाएर रहेछ।
चुतानी यहाँ देखाउने भ्यू
त्यही भएर ल तपाईँलाई यस्तो भ्यू हल्का
दामी रहेछ। गेम छ एउटा नयाँ।
यहाँ पो रहेछ त बरु खतरा रिन्जु है, यस्तो दामी बरु यहाँबाट देखिन्छ चाहिँ बरु बिहान यार होइन।
दामी।
आम्मामा
चराहरू गएर आउला नि त।
यो हो नि त खचरो त छ। ल त गाइज अब हामी फाइनली पुरानो गाउँमा आइपुग्यौँ। यस्तो दामी रहेछ। मेन त यहाँ आउनु पर्ने रहेछ यार, कहाँ त्यहाँ बसेछ भगवान्, तर केही पनि छैन, त्यहाँ पनि चित्त बुझाउनै पऱ्यो। ल हेर्नुहोस् तपाईँ यहाँको घाम
झन्डै हामीलाई रिग्रेट भएन है।
झन्डै यो त छोड्नु भन्ने त यार। मैले बिहान यहाँ आऊ भनेको थिएँ खासै, हिँडौँ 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 भनेको थिएँ मैले। किन बिहान किन चिसोमा हिँड्दैन, अलिकति तातो हुन्छ ज्यान।
दामी छ है।
यहाँभन्दा राम्रो खिच्न सक्दैन है आमा मैले। ल ल म खिच्दिन्छु तिमीलाई।
आमालाई लिप्सहरू नछो नि, पोल्ला नि फेरि। लिप्सहरू नछुने नि फेरि, च्याप्पसँग ल पोल्छ। अँ, घाउ हुन्छ।
हामीले यो युज बाटो चिसो पानीले। हामी यताबाट लागेर पुरानो गाउँतिर लागेको थियौँ। अब त्यहाँ मजाले घुम्यौँ, हेऱ्यौँ गाउँ, यसो रमाइलो रहेछ। तर म चाहिँ अरू तपाईँहरूलाई के भन्छु भने यहाँभन्दा बेटरतिर बस्न एकदम उचित लाग्यो मलाई मजाले। ल अब यसो हल्का यहाँ ब्याक टु होटेलमा गयौँ, प्याकिङ फेरि प्याकिङ, तपाईँहरूलाई त्यही पनि यो प्याकिङ के के यो झमेला जहिले भइरहन्छ लाइफमा, यो झन्झटलाई छोड्दै ल अब हामी पोखरातर्फतिर यसो रेडी हुँदैछौँ। हेरौँ त्यहाँ गएर फेवातालमा गएर बस्ने धोको छ, प्लस स्कुटी कुदाएर जाने रहर छ।
भोलि बिहानको टिकट के गर्ने?
घुमौँ, इन्जोय गरौँ। See you guys there soon. ल अब हामी यहाँ घान्द्रुकलाई यो पालि tata bye bye. Next time फेरि जुरेछ भने भेटौँ ल यही ठाउँमा। तर ठाउँ चाहिँ यहाँ बसिँदैन। अघि पुरानो के गाउँ रे त्यो, ओल्ड गाउँ, ओल्ड भिलेज, त्यो दामी रहेछ त्यहाँ चाहिँ, सही बस्ने ठाउँ रहेछ। ल ल guys, see you in Pokhara. यहाँको बास्केटबल, घान्द्रुकको बास्केटबल, श्री मेश्राम कस्तो यो।